छ, अनुकूल जलवायु छ, राजनीतिक स्थिरता छ, तपाईहरूको मतबाट बनेको बलियो सरकार छ र दृष्टिकोण सहितको सरकार छ। अहिले हामीलाई जनसाङ्ख्यिक लाभ पनि छ। हाम्रो जनसङ्ख्यामा 34 वर्ष मुनिको सङ्ख्या 65.5% छ। 14 वर्ष मुनिका 34.8% किशोर किशोरीहरूको सङ्ख्यालाई घटाउन हो भने पनि 15देखि 34 वर्ष उमेर समूहका सक्रिय युवा सङ्ख्या 30.5% छ। 65 वर्ष माथिका पाका नागरिकको सङ्ख्या त जम्मा जम्मी 4% मात्रै छ। मलाई यसैमा हतार छ, यो युवा पङ्क्ति वार्धक्यमा पुग्नु भने विकासको तीव्र गतिको दौड पुरा गर्नुपर्छ। तब मात्रै गणतन्त्र पछिको नेपाली पुस्तालाई भाग्यमानी पुस्ता बनाउन सकिन्छ। मलाई गर्व ती युवा पङ्क्तिप्रति छ जसले विभिन्न इनोभेटिभ प्रयासहरू थालेका छन्। कतिले वस्तु उत्पादनबाट, कतिले सेवा सिर्जना गरेर समाजलाई गुण लगाइरहेका छन्। तर मलाई थोरै चिन्ता पनि छ, केही थोरै फुर्सदिलो युवा पङ्क्तिको अलिकति चिन्ता पनि छ, जसको ऊर्जा रचनात्मक सिर्जनामा भन्दा बढी, सामाजिक सञ्जालमा बिना मुद्दाका विषयहरूमा हुने परिणामहीन बहसमा व्यतीत भइरहेको छ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, समय खेर नफालौँ, देश बनाउने यस सुअवसरको सदुपयोग गरौँ। मलाई चिन्ता एउटा हुर्किएको पुस्ताको पनि छ, जो समाजसँग संस्कार र सकारात्मक अनुभव साथासाथ गर्न चुकिरहेको छ। क्रिटिकल अप्रोचको नाममा सार्वजनिक प्लेटफर्मबाटै प्रभावित उनीहरूका अभिव्यक्ति घृणा, द्वेष, अशिष्टता र परपीडनको भाषा बोल्न सिङ्गो समाजलाई प्रेरित गरिरहेको हो कि जस्तो भान हुन्छ। यो हाम्रो संस्कार, संस्कृति र परम्परासँग मिल्दो कुरा होइन र हाम्रो गन्तव्यलाई सघाउ पुर्याउने विषय पनि होइन। यतापट्टि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। मैले पटक पटक भन्दै आएको छु, आजको आवश्यकता उच्छृङ्खलता र अराजकता होइन, सामाजिक सद्भाव, आपसी एकता र सहिष्णुता हो। आजको लडाइँ लोकतन्त्र प्राप्तिका लागि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र सुदृढ गर्नका लागि हो। पाइलामा कचलाई कसरी दौडाउने, यथास्थितिमा रहेर परिवर्तनको अनुभूति कसरी दिने, रूपान्तरण होइन प्रतिक्रिया, परिणामसँग साउनै नहुने प्रतिक्रियामा किन र कति अल्झिरहने, बिना मुद्दाका विषयमा मूल मुद्दा जस्तो बहस विवादको माहौल किन बनाउने, अझै पनि हुँदैन सकियो जस्ता असन्तुष्टिको खेतीलाई उकेरा किन लगाउने। अब हामीले तरिका फेर्नै पर्छ। यस आर्थिक वर्षबाट गरिने कामहरूलाई नतिजामुखी बनाउन कार्य सम्पादन सम्झौता सुरु गरिएको छ। प्रधानमन्त्रीसँग मन्त्रीहरूले, मन्त्रीसँग सचिवहरूले र सचिवहरूसँग मातहतका अधिकारीहरूले नीति कार्यक्रमद्वारा तय गरिएका एक वर्षमा गर्नुपर्ने प्रत्येक काम त्यस सम्झौतामा उल्लेख गरिएको छ। अनुगमनको पनि अनुगमनलाई थप प्रभावकारी बनाउन डिजिटल पोर्टल र एक्सन रुम सञ्चालनमा ल्याइएको छ। प्रदेशको काम प्रभावकारी बनाउन वरिष्ठ सहसचिवहरूलाई प्रदेश सरकारको सचिवका रूपमा खटाइएको छ। प्रोत्साहन र दण्डको प्रणाली स्थापना गर्न विशिष्ट श्रेणीमा पदोन्नतिको आधार प्रदेश सरकारको कामलाई पनि बनाउने रीति सुरु गरिएको छ। फाइल बढुवाबाट सिर्जना हुने अकर्मण्यतालाई अन्त्य गर्न उमेर वा नोकरीको ज्येष्ठता मात्रै होइन, कार्यकुशलतालाई प्राथमिकतामा राखिनेछ। आफू उभाउनुपर्ने आकांक्षामा आवश्यक निर्णय समेत नगर्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। राष्ट्रिय गौरवका रूपमा घोषणा गरिएका ठूला परियोजनाहरू सम्भव हुने जतिलाई समयमै सम्पन्न गर्ने गरी टाइमलाइन तोकिएको छ। स्रोत नजुट्ने र विस्तृत परियोजना प्रतिवेदन समेत नभएका परियोजनाहरूलाई खाली राखिनेछ। रसुवाको किनारामा निर्माण कार्य प्रारम्भ गरिएको सुक्खा बन्दरगाह 30 महिनामा सम्पन्न गरिनेछ। काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण सरकारको यही कार्यकालभित्र सम्पन्न गर्ने गरी विस्तृत योजना परियोजना प्रतिवेदन स्वीकृत गरिएको छ। यसै आर्थिक वर्षभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनेछ। आगामी आर्थिक वर्षको अन्त्यसम्ममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल समेत सञ्चालनमा आउनेछ। नवलपरासीको धौगादीमा रहेको फलाम खानी सञ्चालन गर्न धौगादी फलाम खानी लिमिटेड स्थापना गरिएको छ। सुरुङ मार्ग, रेल मार्ग, सतह जलमार्ग हुँदै पानी जहाज सपना पूरा गर्ने प्रारम्भिक तयारी पूरा भएको छ। अहिले हाम्रो अर्थतन्त्रको आकार लगभग रु 35 खर्बको छ। यो सरकारको सिङ्गो कार्यकालभित्र नेपाली अर्थतन्त्रको आकार रु 50 खर्ब पुर्याइनेछ। देशवासी दिदीबहिनी तथा दाजुभाइहरू, संविधान कार्यान्वयनको सन्दर्भमा हामी कोही पक्ष वा कोही प्रतिपक्ष होइनौँ। यसमा कोही पक्ष कोही प्रतिपक्ष हुँदैनन् भन्ने मेरो विश्वास छ। हाम्रो लोकतन्त्र फराकिलो छ। कतिपय अतिवादी सोच र संस्थाहरूलाई पनि यसले यसै अवधिमा मूलधारमा फर्काउन सफल भएको छ। जो अझै बाटो भुलिरहेका छन् उनीहरूलाई पनि मूलधारमा आउन ढिला नगर्न मेरो आग्रह अनुरोध छ। नयाँ संविधान र त्यस अन्तर्गतको तिनै तहको निर्वाचन सम्पन्न भएसँगै राजनीतिक आन्दोलनको चरण अब समाप्त भएको छ। लोकतन्त्रलाई सुदृढ गर्ने र प्राप्त उपलब्धिलाई संस्थागत गर्ने प्रक्रिया जारी छ। अब पनि राजनीतिको नाममा शान्ति, सुरक्षा र राष्ट्रिय एकतालाई खलबलाउने काम चाहिँ कतैबाट भए संविधान र कानुन विपरीतका त्यस्ता कुनै पनि गतिविधि सरकारले रोक्न बाध्य हुनेछ। लोकतन्त्रको आधार जनता हो। जनतासँगै लोकतन्त्रका संस्थाहरू पनि हुन्। जनता बलियो हुँदा लोकतन्त्रका संस्थाहरू बलियो हुन्छन्। ती संस्थाहरू बलियो हुँदा लोकतान्त्रिक प्रणाली सुदृढ हुन्छ। प्रणाली सुदृढ हुँदा आम जनतामा सेवा प्रवाह गर्न मद्दत पुग्छ। नागरिकमा लोकतन्त्रको लाभांशको सामुदायिक चित्र।